सरकारले शिक्षा नियमावली 2059मा 10औं संशोधन गर्दै राजनैतिक दलको सदस्यता प्राप्त व्यक्तिलाई विद्यालय व्यवस्थापन समितिमा सदस्य बन्न रोक लगाएको छ। संशोधित नियमावलीले विद्यालय खोल्न अनुमति, स्वीकृति र कक्षा थपको अधिकार स्थानीय तहलाई दिएको छ। प्रधानाध्यापक नियुक्ति पनि स्थानीय तहबाट हुनेछ। संशोधित नियमावलीमा अन्य कुराहरू के के छन् त? मन्त्री परिषदबाट असार 19 गते शुक्रबार पारित भएको संशोधित नियमावली अनुसार अब शिक्षकहरू एक विद्यालयमा कम्तीमा 3 वर्ष स्थायी सेवा पूरा नगरी सरुवा हुन पाउने छैनन्। स्थायी शिक्षक नियुक्ति हुने बित्तिकै घर बाहेक वा सुगममा सरुवा हुने गरेको जनगुनासोलाई सम्बोधन गर्न नियमावलीमा सरुवाको मापदण्ड तोकिएको हो। अब शिक्षक पद रिक्त भए 7 दिनभित्र स्थानीय तहलाई र केन्द्र सरकारको एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा जानकारी दिनुपर्ने व्यवस्था पनि गरिएको छ। शिक्षक सरुवाका लागि अनलाइन वा सार्वजनिक सूचना मार्फत आवेदन माग गर्नुपर्ने व्यवस्था गरिएको छ। यसले रिक्त दरबन्दी पारदर्शी हुने र सरुवामा स्वस्थ प्रतिस्पर्धा बढ्ने विश्वास गरिएको छ। शिक्षा ऐन आउन केही समय लाग्ने र अहिले देखिएका समस्या तत्काल समाधान गर्न शिक्षा नियमावलीमा संशोधन गरिएको शिक्षा तथा खेलकुद मन्त्रालयले जनाएको छ। नयाँ सरकारको शासकीय सुधारका कार्ययोजना कार्यान्वयन गर्न र अदालतका केही आदेश कार्यान्वयन गर्न समेत संशोधित नियमावलीले खोजेको देखिन्छ। शिक्षक सरुवामा गर्भवती, अपाङ्गता भएका र 2 वर्षभन्दा कम उमेरका बच्चा भएका महिला शिक्षकलाई प्राथमिकता दिने संशोधित नियमावलीमा उल्लेख छ। अन्य शिक्षकका हकमा सरुवामा अङ्क गणनाको व्यवस्था गरिएको छ। कुल 65 अङ्कमा प्रतिस्पर्धाबाट शिक्षक सरुवा हुने भनिएको छ। ज्येष्ठताका लागि 35, शैक्षिक योग्यतामा 20 र तालिमका लागि 10 अङ्क कायम गरिएको छ। यसअघि शिक्षक सरुवामा ज्येष्ठतालाई प्राथमिकता दिएको थियो। नियमावलीमा शिक्षक सरुवा गर्ने निकाय र प्रक्रिया पनि तोकिएको छ। एउटा स्थानीय तहभित्र सोही स्थानीय तहले शिक्षक सरुवा गर्नेछ। जिल्लाभित्रका फरक स्थानीय तहमा शिक्षा विकास तथा समन्वय इकाइले स्थानीय तहको सहमतिमा मात्र सरुवा गर्नेछ। तह श्रेणी र विषय मिल्ने शिक्षक आपसी सहमतिमा पनि निवेदन दिएर सरुवा हुन सक्नेछन्। तर पारस्परिक सरुवा हुने शिक्षकले 5 वर्ष नपुग्दै पुनः सरुवा हुन पाउने छैनन्। प्रधानाध्यापक रहेका शिक्षक सरुवा हुन परेमा सम्बन्धित स्थानीय तहको सहमति अनिवार्य हुनेछ। नयाँ नियमले शिक्षक सरुवा प्रक्रियामा हुन सक्ने अनियमिततालाई रोक्ने र पहुँचका आधारमा नभई आवश्यकता र योग्यताका आधारमा सरुवा हुने शिक्षा मन्त्रालयको दावी छ। नियमावलीले प्रधान अध्यापकको नियुक्ति प्रक्रिया र योग्यता समेत तोकेको छ। प्रनियुक्तिको जिम्मेवारी स्थानीय तहलाई दिएको छ। त्यस्तै प्रहले पाउने भत्ता वृद्धि गरी 1000 देखि 3000 रुपियाँसम्म पुर्याइएको छ। यसअघि मावि, निमावि र प्रावि तहका प्रधान अध्यापकले क्रमशः 500, 300 र 200 मासिक भत्ता पाउँदै आएका थिए। अब मावि तहका प्रधान अध्यापकले 3000, आधारभूत कक्षा 8 सम्मकाले 2000 र आधारभूत कक्षा 5 सम्मका प्रहले मासिक 1000 भत्ता पाउनेछन्। संशोधित नियमावलीले स्थानीय तहलाई थप अधिकार दिएको छ। विद्यालय खोल्न अनुमति, स्वीकृति र कक्षा थप गर्ने अधिकार पूर्ण रूपमा स्थानीय तहले पाएका छन्। विद्यालय नियमनको जिम्मेवारी पनि स्थानीय तहलाई नै तोकिएको छ। संशोधित नियमावलीले विद्यालय व्यवस्थापन समिति गठनमा पनि नयाँ व्यवस्था गरेको छ। जसअनुसार अब विद्यालय व्यवस्थापन समितिमा वडाध्यक्ष, वडा सदस्य बस्न नपाउने भएका छन्। समितिमा सदस्य हुन कम्तीमा 5 वर्ष अगाडिदेखि कुनै राजनैतिक दलको सदस्यता नलिएको हुनुपर्ने व्यवस्था नियमावलीमा गरिएको छ। कतिपय स्थानीय तहले वडा अध्यक्ष र सदस्यलाई नै व्यवस्थापन समितिमा मनोनयन गर्दै आएका थिए। संशोधित नियमावलीमा विद्यालयमा माध्यमिक र आधारभूत तह मात्रै हुने उल्लेख गरिएको छ। जसअनुसार आधारभूत तह कक्षा 1 देखि 8 र माध्यमिक तह 1 देखि 12 कायम गरिएको छ। यसअघिसम्म नियमावलीमा रहेको प्राथमिक तह 1 देखि 5 र निम्न माध्यमिक तह 6 देखि 8 को विभाजन हटाइएको छ। शिक्षकले पाउने काज सुविधा रोकिएको छ। नेपाल शिक्षक महासंघका 2 प्रतिनिधिले महासंघको कामका लागि मन्त्रालयमा काज सुविधा पाउने व्यवस्था नियमावलीमा थियो। शिक्षकलाई शिक्षण सिकाइमा नै लगाउनु पर्ने भन्दै संशोधनले त्यो काज रोकेको हो। तर स्थानीय तहको अनुमतिमा तालिम, सभा, सेमिनारमा सहभागी हुन भने व्यवस्थापन समिति वा स्थानीय तहको अनुमतिमा काज पाउने व्यवस्था कायमै राखिएको छ। सडक पहुँच विस्तार, विद्यालय बस सञ्चालन, आवासीय र नमुना विद्यालय स्थापना, न्यून जनसङ्ख्या वृद्धि दरका आधारमा पनि विद्यालय समायोजन गर्न सकिने नियमावलीमा उल्लेख गरिएको छ।
विद्यालयहरूबीचको पैदल दूरी आधा घण्टाभन्दा कम भए वा स्कुल बसबाट एकतर्फी आधा घण्टामा पुग्न सकिने भए स्थानीय तहले विद्यालय समायोजन वा एकीकरण गर्न सक्ने नियमावलीमा उल्लेख छ। शून्य विद्यार्थी संख्या भएका विद्यालय अनिवार्य रूपमा समायोजन गर्नुपर्ने उल्लेख गरिएको छ। निजी विद्यालय स्थापनाका लागि लाग्ने धरोटी रकममा वृद्धि गरिएको छ। नयाँ व्यवस्था अनुसार मावि तहका लागि 10 लाख र आधारभूत तहका लागि 5 लाख रुपियाँ धरौटी राख्नुपर्नेछ। नियमावलीमा शिक्षकहरूको निवृत्ति भरण प्रक्रियालाई आधुनिक र झन्झटमुक्त बनाउन ई पेन्सन सेवा सुरु गरिने उल्लेख छ। राष्ट्रिय किताबखानाले ई पेन्सन अधिकार पत्र प्रदान गर्ने र यसका लागि अनलाइन पोर्टलको प्रयोग गरिने व्यवस्था गरिएको छ। हाल पेन्सनका लागि कागजात लिएर जिल्ला इकाइदेखि काठमाडौँसम्म धाउनुपर्ने बाध्यता थियो। विदेशी मुलुकको स्थायी आवासीय अनुमति PR green card लिएको शिक्षकले पेन्सन नपाउने नयाँ व्यवस्था गरिएको छ।
फ्रेङ्कलिन एजुकेसन कन्सल्टेन्सी, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।
Samriddhi College, Lokanthali, Bhaktapur.
Golden Gate International Secondary School, 32 Putali, Kathmandu.
An internationally recognized degree, MIT, Kathmandu.
Shikshalaya College, Lokanthali, Bhaktapur.